नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु वार्षिक राशिफल र वार्षिक भविष्यवाणी 2021 सन् 2021 लाई लिएर। आज त्यस अन्तर्गत म मेष राशिको सबभन्दा पहिलो राशि मेष राशिको लागि 2021 कस्तो छ, ग्रह गोचरको स्थिति कस्तो छ अनि यसको लागि के गर्ने के नगर्ने, कुन समय तपाईले सावधानी अपनाउनु पर्नेछ, ओभरअलमा यो वर्षभरि तपाईको लागि के के चिज राम्रो छ, के के चिज नराम्रो छ अनि तपाईले उपाय के के गर्नुपर्नेछ र के गर्दै नगर्नुपर्ने के के छ, यी चिजहरू यहाँहरूलाई जानकारी गराउनेछु। र अन्तिममा तपाईको लागि नकारात्मक प्रभावहरू समाप्त गर्नको लागि उपायहरू पनि मैले जानकारी गराउनेछु। दर्शक महानुभावहरू, यो 2021 समग्रमा 2021 2020 भन्दा त्यति धेरै उत्साहजनक र बेटर रहला जस्तो देखिएको छैन। तथापि तपाई मेष राशिको जातक जातिकाहरूको लागि, मित्रबन्धुहरूको लागि भने ओभरअल यो वर्ष राम्रो छ। 70% तपाईहरूको लागि राम्रो नै रहनेछ। बीचमा केही समय तपाईहरूको अलिकति उतराव चढावको अवस्थाहरू रहनेछ, त्यो पनि म जानकारी गराउनेछु। किनभने ग्रहमण्डलमा ग्रहहरूको गति सधैँभरि निरन्तर रूपमा चलायमान छ। सौर्यमण्डलमा ग्रहहरू गतिशील छन्, चलायमान छन् र त्यसकै आधारमा हाम्रो जिन्दगी, जीवन र जगत पनि चलायमान छ। र जब सौर्यमण्डलका ग्रहहरू गतिशील हुन्छन्, चलायमान हुन्छन् अथवा चलेका हुन्छन्, एउटा राशिबाट विभिन्न राशिहरू गोचरहरू परिवर्तन गरिराखेका हुन्छन्, त्यस अवस्थामा विभिन्न सुयोग र कुयोगहरू, दुर्योगहरूको निर्माण हुन्छ। अनि त हरेक राशिको लागि कुनै न कुनै अनिष्ट समय आउँछ, दुर्योगहरूको निर्माण बनेको हुन्छ। कसैको लागि त्यही योग फलिफाप हुन्छ भने कसैको लागि त्यो कारक छ या अकारक छ। त्यो चाहिँ कसैको लागि कुनै ग्रह कारक हुन्छ, कसैको लागि अकारक हुन्छ, कसैको लागि मारक हुन्छ। अकारक हो, मारक हो या कारक हो, त्यसको आधारमा प्रभाव हुन्छ ग्रहहरूको। त्यसै गरी तपाईहरूको लागि नै कुनै समय भने विभिन्न किसिमको योगहरूको निर्माण पनि भएको छ यो 2021 मा, यो पनि म जानकारी गराउनेछु। र समग्रमा ओभरअल भन्नुपर्दा यो वर्ष तपाईहरूको लागि नयाँ अवसरको चुनौतीपूर्ण तर नयाँ अवसर र भाग्योदयको वर्ष साबित हुनेछ मेष राशिको लागि। किनभने कयौं शुभ योगहरू तपाईको लागि निर्माण भइराखेको छ अलरेडी। यो 2025 सम्मको अवस्था रहनेछ। यो इस्वी सम्वत भएको हुनाले मैले सबै इस्वी डेटमा नै, अङ्ग्रेजी डेटमा नै मिति तिथि तपाईहरूलाई बताउने छु। त्यसको आधारमा नै हाम्रो नेपालमा बस्नुहुनेहरूले आफ्नो उसमा क्यालेन्डरमा हेरेर नेपाली समय, नेपाली महिनाहरू आउट मतलब टेक आउट गर्न सक्नुहुनेछ। स्क्रिन आउट गरेर त्यसलाई हेर्नुहोला, कन्भर्ट गरेर हेर्न सक्नुहुनेछ, त्यसरी बुझ्नुहोला। र सर्वप्रथम मेष राशिको व्यक्तित्वहरू डेडिकेट व्यक्तित्वहरू हुनुहुन्छ र मेष राशिको गुण र स्वभाव को बारेमा मैले भन्न नपर्ला, मैले समय समयमा भन्ने गरेको छु। नेतृत्व क्यापेसिटी, नेतृत्व समाजलाई अथवा समाज संस्था अर्गनाइजेसनलाई नेतृत्व गर्न सक्ने क्यापेसिटी हुन्छ, समाजलाई ह्यान्डल गर्न सक्ने क्यापेसिटी हुन्छ र व्यवस्थापन पक्ष यिनीहरूको धेरै स्ट्रङ हुन्छ। अनि महत्त्वाकांक्षी धेरै हुन्छन्, चाप्लुसी, धेरै चाप्लुसी गर्न जान्दैनन्। मेष राशिको व्यक्तित्वहरू यथार्थवादी हुन्छन् र मेहनती हुन्छन्, कडा परिश्रम र अनेक प्रकारका चुनौतीहरूलाई मोल्न तत्पर हुन्छन् र स्पष्टवादी हुन्छन्। अनि अथक मेहनत र क्षमता, परिश्रम, मेहनत र क्षमताद्वारा आफ्नो बाहुबुत्तामा आफ्नो वर्चस्व र परिचय स्थापित गर्न चाहनेवाला हुन्छन्। तर यो चाहँदा चाहँदै पनि कयौँ समय कठोर परिस्थितिको सामना गर्नुपर्ने उतराव चढावको स्थिति भने मेष राशिलाई रहन्छ, तर अन्तिममा विजयी नै हुन्छन् प्राय गरेर।
अनि लक्ष्यभेदी हुन्छन्, आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि कुनै पनि किम्मत चुकाउन पछि पर्दैनन् र हर चुनौतीलाई सामना गर्न, डटेर सामना गर्ने हिक्मतिला हुन्छन् मेष राशिका व्यक्तित्वहरू। र कसैको दबाव प्रभावमा परेर चाहिँ गलत निर्णय लिनबाट यिनीहरू होसियार हुन्छन्, निकै सावधानी अपनाउँछन् र कहिलेकाहीँ नसोच्दा नसोच्दै पनि यिनीहरूको एउटा टकरावको मोडहरू यिनीहरूको जिन्दगीमा आइपर्छ। चुनौतीहरू र व्यवधानका पहाडहरू आए तापनि सहज रूपमा पार गर्ने क्षमता हुन्छ मेष राशिको व्यक्तित्वहरूको। र यो 2021 मा तपाईको लागि मेष राशिका व्यक्तित्वहरूको लागि 9 अङ्क निकै फलिफाप छ। 9 अङ्कको प्रयोग गर्नुहोला। 9, 18, 27 अङ्क तपाईहरूको लागि 9ले भाग जाने, 3 सम्म भाग जाने अङ्कहरू तपाईको लागि निकै शुभ रहनेछ र घातक रहनेछ 5, 14 र 29, ख्याल गर्नुहोला। अनि यो वर्षभरि नै तपाईहरूले रातो रुमाललाई पकेटमा राख्नुहोला र खाली निधार नबस्नुहोला, केही न केही टीका लगाउनुहोला अथवा भगवानको प्रसाद लगाउनुहोला। यसले तपाईको भाग्य चम्काउनेछ। अब समग्रमा लागौँ, यो वर्ष तपाईको लागि कस्तो छ, तपाईको हेल्थ कस्तो छ, तपाईको पारिवारिक कन्डिसन कस्तो छ, तपाईको वेल्थ यानि आर्थिक क्षेत्र कस्तो रहनेछ, व्यापार व्यवसाय नोकरीको क्षेत्र कस्तो रहनेछ, यी सम्पूर्ण चिजहरू अब डिटेलमा म यहाँहरूको अगाडिपट्टि राख्न गइराखेको छु। दर्शक महानुभावहरू, वर्षको सुरुवातदेखि लिएर गएर तपाईको यो जुन अवस्थाहरू रहनेछ, म यो पिरियड वाइज तपाईहरूलाई जानकारी गराउन गइराखेको छु, ध्यानसँग सुन्नुहोला। वर्षको आरम्भदेखि तपाईको राम्रो एउटा ऊबाट सुरु हुनेछ। सुरुवात माघको महिना अथवा जनवरी महिना तपाईको लागि राम्रो रहनेछ, किनभने 10th हाउसमा नै तपाईको सूर्यको गोचर हुनेछ। शनि सूर्यको युति बन्यो भनेदेखि 10th हाउसमा शनि सूर्य र बृहस्पतिको युति हुनेछ। अनि यो अवस्थामा तपाईको कार्यक्षेत्र, सरकारी क्षेत्र, नोकरीको क्षेत्र अनि राजनीतिको क्षेत्रमा निकै बल मिल्नेछ र हौसला मिल्नेछ, अगाडि बढ्नुहुनेछ। अनि त्यसै गरी तपाईहरूको लागि यो समयले केही अवसरहरू प्रदान गर्नेछ, नयाँ अवसरहरू प्रदान गर्नेछ र भाग्योदयको सम्भावनाहरू निकै छ। नोकरीको लागि प्रतीक्षारत व्यक्तित्वहरूको लागि नोकरीको अवसर मिल्नेछ र प्रमोसनको लागि कार्यक्षेत्रमा सफलताको लागि निकै राम्रो समय छ। पदोन्नति, स्थानान्तरणको अवस्थाहरू पनि नहोला भन्न सकिँदैन। र जो विद्यार्थीहरू अथवा इक्जाम दिएर बस्नुभएको विद्यार्थीहरू हुनुहुन्छ, सकारात्मक रिजल्टको सम्भावनाहरू यो समयमा रहनेछ। 22 फेब्रुअरीदेखि 13 अप्रिलसम्म अथवा वैशाख 1 गतेसम्मको जुन अवस्था रहनेछ त्यो अवस्था भने तपाईहरूको लागि अलिकता राहु र मङ्गलको युति बनेर अङ्गारक योगको निर्माण हुनेछ। यो बेलामा अलिकता भ्रातृ बन्धुत्व, दाजुभाइमा अलिकता खटपटीको अवस्थाहरू सिर्जना हुन सक्दछ भने चोट चपेटको अवस्थाहरू पनि सिर्जना हुन सक्दछ। तर नयाँ मेहमानको आगमन अथवा विवाहद्वारा परिवारमा सदस्यहरू बढ्ने अथवा सन्तानहरूको उत्पत्ति हुने योग भने निर्माण भएको छ। तर यो समयमा चोट चपेट अपरेसनको पनि सम्भावना उत्तिकै छ। तपाईहरूको लागि मेष राशिको लागि सावधानी अपनाउन आवश्यकता छ। यो समयमा तपाईहरूले मङ्गल कवचको पाठ गर्नुभयो भने चोट चपेटबाट बच्न सक्नुहुनेछ। र यसका समग्रमा उपायहरू के के गर्नुपर्ने तपाईहरूले सुरुवातदेखि नै यी उपायहरू गर्नुभयो भने तपाईहरूले लाभ उठाउन सक्नुहुनेछ। त्यो म भिडियोको अन्त्यमा भन्नेछु, तपाईहरू जोडिराख्नुहोस्। अब दर्शक महानुभावहरू, 14 मईदेखि 15 जुनसम्मको जुन अवस्था छ, यो 14 अप्रिलदेखिको जुन 14 मईसम्मको समय उत्कृष्ट भाग्य चम्किने समय छ तपाईहरूको लागि। यो समयमा व्यापारमा वृद्धि, राजनीति, शिक्षा आदिमा प्रगति हुने सम्भावनाहरू देखिन्छ भने फाइनेन्सियल क्षेत्रमा नयाँ आयामहरू थपिनेछ, नयाँ आय स्रोतका बाटाहरू तय हुनेछन् अनि नयाँ ठाउँमा इन्भेस्ट गर्नाले भोलिको भविष्य, सुनिश्चित भविष्यको लागि नयाँ इन्भेस्टको पनि अवसरहरू आउनेछ र यसले तपाईलाई सकारात्मक दिशातिर लैजानेछ, लाभतिर नै लैजानेछ दर्शक महानुभावहरू। त्यसैगरी 26 अगस्तदेखि 22 सेप्टेम्बरसम्म बुध कन्या राशिमा गएर भद्रयोग, भद्रमहापुरुष योगको निर्माण हुँदैछ। यति बेला सेयर बजार खरिदारी अथवा एक्सपोर्ट इम्पोर्टको क्षेत्र, न्यायको क्षेत्र अनि गणितको रिसर्चको क्षेत्रमा प्रगति हुनेछ र तपाईको नयाँ योजनाहरू बन्नेछन् र कैयौँ नयाँ अवसरहरू तपाईको लागि, भाग्योदयको लागि, आयको लागि, यस कृतिको लागि नयाँ अवसरहरू प्रदान गर्नेछ ग्रहले तपाईको लागि। भने अब समग्रमा नोकरीको लागि विशेष गरी सैन्य क्षेत्रमा, बेल्ट फोर्समा, सेना, आर्मी, पुलिस र राजनीति क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि यसले सुदृढीकरणतिर सुदृढ मार्गतिर लैजानेछ। कहीँ जिम्मेवारीहरूको चेन्ज हुनेछ भने पद प्रतिष्ठा र मान सम्मान अनि प्रमोसन आदिको पनि सम्भावनाहरू छ। जो मित्रहरू, जो नयाँ यङ जेनेरेसनका दाजुभाइ दिदीबहिनीहरू सेना पुलिसमा भर्तीको लागि प्रतीक्षामा हुनुहुन्छ र कमिसन जोइन गर्दै हुनुहुन्छ भने तपाईहरूको लागि शुभ अवसर प्राप्त हुनेछ। त्यसैगरी बृहस्पतिको यो अलिकता वक्र अवस्था अनि अस्त अवस्थाले भने यो जुनदेखि लिएर गएर भदौसम्मको अवस्था, उतराव चढावको अवस्था र पारिवारिक कलह क्लेशको अवस्थाहरू सिर्जना गर्नेछ दर्शक महानुभावहरू। त्यसै गरी यो ग्रहण योग तपाईको 14 मईदेखि 15 जुनसम्म ग्रहण योग राहु र सूर्यको युति बनेर जेठको महिना तपाईको लागि अनिष्ट बन्न सक्छ। अनि यसले चाहिँ तपाईको पिताको स्वास्थ्यमा, मातापिताको स्वास्थ्यमा प्रतिकूलता, कार्यक्षेत्रमा, पार्टनरीको कामहरूमा, राज्यबाट कुनै मुद्दा मामिला झन्झट पनि यदि सूर्य कमजोर नै छ तपाईको कुण्डलीमा पनि भनेदेखि चाहिँ यस्तो अवस्थाहरूको सिर्जना हुन सक्दछ। सतर्क रहन, शत्रुबाधाहरूबाट, राज्य बाधाहरूबाट, मुद्दा मामिला, कोर्ट कचहरीको झन्झटहरूबाट बच्नको लागि चण्डीको सहारा लिन पर्नेछ। देवी दुर्गाको आराधनाहरूले यी दोषहरू समाप्त हुनेछ भने अब फाइनेन्सियल स्थिति, ब्यालेन्सको स्थिति स्ट्रङ नभए तापनि आय स्रोत बनिराख्नेछ। खर्च यो वर्षमा अत्याधिक हुनेछ। नयाँ स्रोत र साधनहरू जुट्नेछन् र आम्दानीको क्षेत्रमा, आम्दानीको लागि भोलिको नयाँ व्यवसाय अथवा नयाँ क्षेत्रमा इन्भेस्ट गर्नाले हातमा ब्यालेन्स भने रहने छैन, तर आयको स्रोतहरू बनिराख्नेछ र नयाँ अवसरहरू प्रदान गर्नेछ यसले। अनि आर्थिक क्षेत्रमा तपाईको राम्रै रहनेछ। स्वास्थ्यको क्षेत्रमा विशेष गरी वर्षको मध्यतिर भने तपाईको सुगर, जो सुगरको पेसेन्टहरू हुनुहुन्छ, हार्टको पेसेन्टहरू हुनुहुन्छ, तपाईहरूको लागि आँखाको समस्या, सुगरको हार्टको पेसेन्टहरूको लागि अलिकता डेन्जर हुन सक्छ र यौन रोग र अलिकता यस्ता छाला र यौनजन्य रोगहरूको पनि सङ्क्रमण हुन सक्दछ अथवा युरिन पिसाबको इन्फेक्सन आदिको कारणबाट अलिकता स्वास्थ्यमा विकृति आउन सक्दछ। त्यतिखेर अलिकता सावधानी अपनाउनु पर्नेछ भने सन्तानको तर्फबाट उन्नति प्रगतिको योग बनेको छ। सन्तानको क्षेत्रबाट सन्तानको उन्नतिले प्रगतिले तपाईहरूको मन प्रसन्न हुनेछ र केही तपाईहरूलाई आफू सफल भएको महसुस हुनेछ। सन्तानको सफलता नै बाबुआमाको लागि ठुलो तपस्या हुन्छ र यो तपस्या पुरा भएको यो अनुभूति हुनेछ भने जो सन्तानको लागि प्रतीक्षारत हुनुहुन्छ तपाईहरूको लागि, नयाँ दम्पतिहरूको लागि अथवा सन्तानको चाहना राख्नेहरूको लागि यो वर्ष उत्कृष्ट रहनेछ। गर्भधानको लागि, सन्तान जन्माउनको लागि पनि यो वर्ष उत्कृष्ट रहनेछ। देश विदेशको अवस्था भने तपाईहरूको लागि वर्षको उत्तरार्धको समयमा देश विदेशको यात्रा हुनेछ अनि देश विदेशका मित्रहरूसँग तपाईको समागम हुनेछ र विदेशसँग रिलेटेड काम कार्यहरू अथवा त्यस्ता सम्झौता एग्रिमेन्टहरू पनि हुन सक्नेछ। अनि दर्शक महानुभावहरू, जो प्रेममा हुनुहुन्छ, प्रेमको क्षेत्र तपाईँको लभ लाइफ यो वर्ष राम्रो छ भने जेठको महिना र असोजको महिना सावधानी अपनाउनु पर्नेछ। त्यति बेला लाइफ पार्टनर अथवा लभ पार्टनरसँग अलिकति बाणीमा माधुर्यता ल्याउनुहोला, किनभने त्यति बेलाको समय तपाईँहरूको राहुसँगको ग्रहको जुन युतिहरू बन्न गइराखेको छ, द्वितीय भावमा बनेको छ यो वृष राशिमा, अनि त्यहाँ धनभावमा वाणीको भाव पनि हो, त्यहाँ वाणीमा कटुता आउन सक्नेछ, जसको कारणले तपाईँको लभ लाइफ र म्यारिड लाइफमा अलिकति डिस्टर्बेन्स हुन सक्दछ। वाणीमा संयमता ल्याउन आवश्यकता छ। अनि देश विदेशको स्थिति राम्रो छ वर्षको उत्तरार्धमा भने लभ लाइफको बारेमा तपाईँको दुईटा समय, जेठको समय र असोजको समय सावधानी अपनाउनु पर्नेछ र सम्बन्धलाई बचाएर राख्नुभयो भने यो तपाईँहरूको लभ रिलेसन म्यारिडमा कन्भर्ट हुन पनि सक्दछ वर्षको उत्तरार्धमा, यानि मङ्सिरसम्म अथवा डिसेम्बरको सुरुवातमा नै यो सम्भावनाहरू धेरै देखिन्छ। अब एजुकेसनको क्षेत्र, जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, एजुकेसनमा सफलता मिल्नेछ। तपाईँहरूलाई नसोचेको, तपाईँहरूले सोचेको भन्दा पनि धेरै परिणाम प्राप्त हुनेछ, राम्रो परिणाम प्राप्त हुनेछ। तर परिणाम राम्रो हुन्छ भन्नुभएको छ गुरुजीले भनेर पढाइमा लापरवाही पटक्कै नगर्नुहोला। तपाईँको लगन र मेहनत अनुसारको फल उत्कृष्ट प्राप्त हुनेछ। शिक्षा क्षेत्र राम्रो रहनेछ। अब हेल्थको क्षेत्रमा मैले तपाईँलाई अपडाउनको स्थितिहरू भने, अनि समग्रमा यो वर्ष तपाईँहरूको लागि राम्रै छ भने अलिकता केही महत्त्वपूर्ण सामानहरू चोरी हुने, इम्पोर्टेन्ट कागजपत्रहरू हराउने, त्यसले तपाईँलाई तनाव दिन सक्दछ। असोजको महिनामा सावधानी अपनाउनुहोला। अरू समग्रमा तपाईँको लागि राम्रो छ। अब दर्शक महानुभावहरू, तपाईँहरूले के गर्ने भन्दा मद्यपान, मदिरापान, नशालु चिजहरूबाट बच्नुहोला र वाहनहरू, साधनहरू चलाउँदाखेरि अलिकता सावधानी अपनाउनुहोला। वाहन दुर्घटना नाशक यन्त्र आफ्नो गाडीमा, वाहनमा अवश्य राख्नुहोला। हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। गणेशको मन्दिरमा तपाईँले गणेश वा हनुमानको मन्दिरमा 1250 ग्राम मुसुरोको दाल, बतासा अनि तिलको रेवडी लगेर चढाउनुहोला। सकेदेखि 21वटा पान, 21वटा दुबो, 21वटा सुपारी, 21वटा जनै, 21वटा सिक्का अनि 21वटा बुन्दीको लड्डु लगेर गणेशजीलाई भोग लगाउनुहोला। अनि 1250 ग्राम मुसुरोको, छाँटेको मुसुरोको दाल लगेर चढाउनुहोला दक्षिणासहित। अनि त्यहाँ भौम कवचको पाठ गर्नुहोला। ऋणमा रहनुभएको अथवा बैंकिङ कर्जा अथवा व्यक्तिगत कर्जामा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले यसो गर्नुभयो भने ऋण मुक्ति पनि हुनेछ तपाईँहरूलाई र आएको बाटोहरू बन्नेछ, दुर्घटनाहरूबाट बच्न सक्नुहुनेछ। गणेशको मूल मन्त्रको पनि जप गर्न सक्नुहुनेछ। गणेश या हनुमान एउटै मानिन्छ तपाईँ मेष राशिको लागि, तपाईँको राशिको लर्ड हो। र गणेशको ओम गं गणपतये नमः अथवा ओम हम हनुमते रुद्रात्मकाय हुम फट यो मन्त्रको निरन्तर जप गर्नुहोला। घरबाट कहीँ निस्किँदा, नयाँ कार्यमा निस्किँदा, नयाँ साइत गर्दा यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँको लागि फलिफाप हुनेछ र कार्य सफल हुनेछ। दर्शक महानुभावहरू, अन्तिममा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, पराशक्ति ज्योतिष सेवा कार्यालय खुलेको छ र 8 महिनापछि हामीहरूले फेरि सेवा दिन सुरु गरेका छौँ सावधानीका साथ र सबै स्वास्थ्यका मापदण्डहरू अपनाएर। तपाईँहरूको जीवनमा पनि कैयौँ प्रकारका कठिनाइहरू हुन सक्छ। यदि समाधान चाहनुहुन्छ र हाम्रो परामर्श लिन चाहनुहुन्छ भने माछापोखरी नयाँ बस पार्क नजिकै बुद्ध महलमा हाम्रो सम्पर्क कार्यालय, सेवाको कार्यालय रहेको छ। त्यहाँ सम्पर्क गरेर हाम्रो स्क्रिनिङमा दिएका नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले अपोइन्टमेन्ट सुनिश्चित गरी सेवा ग्रहण गर्न सक्नुहुनेछ। अनि तपाईँको जीवनमा कहीँ प्रकारका कठिनाइहरू, असाध्य रोगहरूबाट ग्रसित हुनुहुन्छ, समाधान खोजिराख्नु भएको छ पूजापाठको लागि, उपायको लागि, अनि तपाईँहरू ऋणले जर्जर हुनुभएको छ, मुद्दा मामिलाबाट कठिन अवस्थाबाट गुज्रिराख्नु भएको छ भने राज्य विजयबाट शत्रु विजय, राज्य विजयको लागि, शत्रु विजयको लागि अथवा राज्यबाधा, शत्रुबाधा र ग्रहबाधाबाट मुक्ति चाहनुहुन्छ भने हामीहरूले शास्त्रीय विधिद्वारा कैयौँ उपायहरू दिने गरेका छौँ र कैयौँ तपाईँहरू भक्तहरूले लाभ पनि उठाइराख्नु भएको छ। जो स्वदेश र विदेशमा रहनुभएको छ, प्रत्यक्ष अथवा परोक्ष रूपमा जोडिनु भएको छ, तपाईँहरूले लाभ उठाइराख्नु भएको छ। र जो नयाँ दर्शकहरू हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो कुण्डली देखाएर आफ्नो भाग्य र भविष्यको बारेमा परामर्श लिन चाहनुहुन्छ र समस्याको समाधान चाहनुहुन्छ भने हामीलाई याद गर्न सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ उक्त नम्बरहरूमा र सम्पर्क कार्यालयमा सम्पर्क गरेर पनि। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँ स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा फलोवर्स, मित्र, बन्धुहरूको लागि 2021 मङ्गलमय रहोस्, शुभ रहोस् र तपाईँले आँटे ताकेका सम्पूर्ण सत्कर्महरूले पूर्णता पाओस्। जय होस्। नमस्ते।